अधिकार हामी सबैको सरोकार।
ठुला साना मानिस र सृष्टि समस्तैको
सरोकार, सरोकार।
बाल अधिकार हामी सबैको सरोकार।
नमस्कार। कार्यक्रम बाल सरोकारको आजको अंकमा यहाँलाई स्वागत गर्छु। यो कार्यक्रम बालबालिका तथा बाल अधिकारका विभिन्न क्षेत्रमा क्रियाशील निकाय र यसका सरोकारवालालाई लक्षित छ। संचारको माध्यमबाट समाजमा बाल अधिकारबारे बहस सुरु गर्नु हाम्रो उद्देश्य हो।
हामी सबैको सरोकार।
गुणस्तरीय शिक्षा पाउनु बाल अधिकार हो, तर कति विद्यार्थी अहिले पनि विभिन्न बहानामा स्कुल बाहिर नै छन्। हुन त सरकारले सहस्राब्दी विकास लक्ष्य अन्तर्गत सबैलाई साक्षर बनाउने लक्ष्य लिएको छ र यथार्थमा यो लक्ष्य अझै पनि धेरै टाढा नै देखिन्छ। हुन त प्रयासहरू भइरहेका छन्। सरकारका तर्फबाट, गैर सरकारी निकाय र अरू सहयोगी संस्थाहरूका तर्फबाट भरमग्दुर प्रयास भइरहेका छन्। यस्तो प्रयासमध्ये आजको बाल सरोकारको अङ्कमा हामी दोलखाको आलम्पुमा सबै बालबालिकालाई विद्यालयमा पुर्याउन भएको प्रयास बारेको रिपोर्ट प्रस्तुत गर्छौं। तर त्योभन्दा अघि नयाँ बन्ने संविधानको थोरै कुरा। अहिले हाम्रो मुलुकमा सबैभन्दा बढी छलफल, चर्चा, बहस संविधानमा के उल्लेख गर्ने र के नगर्ने भन्ने विषयलाई नै लिएर हुन्छ होला। यसका लागि अहिले सबै तह, तब्का अनि समुदायहरू आआफ्ना माग अनि विचारलाई संविधानमा समावेश गर्नका लागि भनेर लागि परेका छन्। यस्तोमा बालबालिका मात्रै किन पछि रहन्थे? यसपालि बालबालिकाले पनि आफ्नो आवाज सभासदहरूसम्म पुर्याउन चिठीको सहायता लिएका छन्। बाल अधिकार स्थापनाको क्षेत्रमा कार्यरत संस्था सिविनले बालबालिकाको आवाज चिठी मार्फत सभासदसम्म पुर्याउन अभियान थालेको छ। मुलुकभरका बालबालिकाको आवाज चिठीमा समेट्न सिविनले एक महिने अभियानै थालेको छ। बालबालिकाको राष्ट्रिय चिठी अभियान नाम दिएर असोज 15 गतेदेखि थालिएको यही अभियानलाई समेटेर हामीले एक रिपोर्ट तयार गरेका छौं। अबको प्रस्तुति यही रिपोर्ट।
हामी सबैको सरोकार।
अब बन्ने संविधानमा आफ्नो मुद्दा पनि समेटियोस् भनेर यतिखेर सबै तह, तब्का अनि समूहहरू लागि परेका छन्। यस्तोमा बालबालिका मात्रै किन पछि परोस्? संविधानमा बालबालिका सम्बन्धी विषयहरू छायामा नपरोस् भनेर जुर्मुराएका विद्यार्थीहरूले आफ्ना भावना सभासदहरूसम्म पुर्याउन चिठी नै लेखे। यसमा बालबालिकाको अधिकार स्थापनाका लागि कार्यरत संस्था सिविन नेपालले साथ दिए बालबालिकालाई अनि थालियो बालबालिकाको राष्ट्रिय चिठी अभियान। बालबालिकालाई के आवश्यक छ, उनीहरूलाई के पुगेको छ, के पुगेको छैन भन्ने बारे उनीहरू स्वयं भन्दा बढी त कसलाई पो थाहा होला र। यसैले ठूलाको थोरै सहयोगमा साना बालबालिकाले आफ्नो आवश्यकता, विचार अनि मागलाई सभासदसम्म पुर्याउन चिठी लेखेका हुन्। संविधान सभा भवन नयाँ बानेश्वरमा भएको कार्यक्रममा काठमाडौँका बालबालिकाको प्रतिनिधित्व गर्दै 7 विद्यार्थी पुगेका थिए। 7 मध्येकी एक हुनुहुन्छ निरु तामाङ। उपत्यकाको एक निजी विद्यालयमा अध्ययनरत तामाङले यो अभियानमा गरिने कामका बारेमा हामीलाई थोरै जानकारी दिनुभयो।
अब जुन चाहिँ अब इम्पोर्टेन्ट पोइन्ट हुन्छ नि बालबालिकाको लागि, उनीहरूको अधिकारको लागि अनि उनीहरूको फ्युचरको लागि हो, त्यसलाई पोइन्ट गरेर अनि उसलाई त्यो खाममा चिठीमा लेखिदिने।
यसरी बालबालिकालाई चिठी लेख्न प्रोत्साहन गर्नु पछाडिको कारण खुलाउँदै सिविनका कार्यक्रम व्यवस्थापक मधु दवाडी।
बालबालिकाहरूको उनीहरूको अर्थपूर्ण सहभागिता कुनै पनि निर्णय प्रक्रियामा हुने चिज चाहिँ जुन छुटेको छ त्यो चिजलाई हामीले प्राथमिकताका साथ उठाएका छौँ। अर्को चाहिँ कुनै पनि बालबालिका पहिचानविहीन नहोस् भनेर उसको बाबा आमा कोही भए पनि नभए पनि उसले जन्मदर्ता पाउनुपर्छ कुनै पनि हालतमा।
अब साना बालबालिकाले चिठी लेखेर बडो आशाका साथ सभासदलाई त बुझाउला, तर त्यसको महत्व चाहिँ के त? कतै बालबालिकाले लेखेका चिठी कहीँ कुनामै थुप्रिने त होइन? यो शंका त छँदै थियो। तर सभामुख सुभाष नेम्वाङले अब बन्ने संविधान बालमैत्री बन्ने कुरामा आश्वस्त पार्नु भएपछि भने चिठी साँच्चै ठेगानमै पुग्नेमा बालबालिकाहरू ढुक्क भए।
राम्रो बालमैत्री संविधान बनाउनु छ, अर्कोतिर त्यो बालमैत्री संविधानलाई व्यवहारमा उतार्नु पनि छ। तर तपाईहरू जुन ढङ्गले यो अभियानमा लाग्नुभएको मैले देखेको छु, मलाई विश्वास छ यस्ता अभियानहरूले बालमैत्री संविधान पनि बनाउँछ, त्यो बालमैत्री संविधानलाई व्यवहारमा उतार्ने मार्ग पनि प्रशस्त गर्छ। त्यसैले म उत्साहित छु।
उसो त अति नरम बोलीका हाम्रा सभामुख, त्यसमाथि पहिले आफू पनि सिविन नेपालका सल्लाहकारका रूपमा काम गरेको पुराना दिनबारेको संस्मरण सुनाउँदा कार्यक्रममा रहेका बालबालिकाले बडो चाख मानेर सुने।
मलाई राम्रोसँग सम्झना छ, सिविनका सुरुवातका वर्षहरूमा मैले सिविन संस्थासँग आबद्ध रहेर त्यसको कानुनी सल्लाहकारको रूपमा रहेर म पनि कार्यरत रहेको हुँ। मलाई त्यो राम्रोसँग सम्झना छ। त्यसैले हामी सबैको जोडबलमा बालबालिका सम्बन्धी कानुन बनायौँ। एउटा समस्यालाई हामीले त्यसरी सामना गर्यौँ, तर त्यो बालबालिका सम्बन्धी कानुन व्यवहारमा प्रयोग हुने कुरामा भने अहिले पनि समस्या छ। अहिले पनि त्यो कानुन पुरा त कार्यान्वयन भइसकेको अवस्था छैन।
अब चिठी ठेगानमै पुग्ने भन्ने कुरामा ढुक्क भएपछि त्यसमा लेखिने कुरा पनि त गहकिलै हुनु पर्यो। अनि हामीले सोध्यौं विद्यार्थीहरूलाई चिठीमा के लेखियो त भनेर।
म यहाँ आज हाम्रो नयाँ बन्ने संविधानमा हामी बालबालिकाहरूको, पहिला संविधानमा त छँदैछ, नयाँ संविधानमा चाहिँ हामी बालबालिकाको मागहरू चाहिँ होस् भनेर हामी ती मागहरू लिएर यहाँ आएका हौँ।
बाल हेल्पलाइनकी सानी बहिनी विनिता भट्टले आफ्नो चिठीमा सडक बालबालिकाको प्रसंग खुलाउनुभयो।
जुन बालबालिकाहरू सडकहरूमा आफ्नो हैन नाङ्गो वा उभएको छ, त्यो उनीहरूले पनि केही कुरा पाउन् भन्ने।
काठमाडौँको शान्ति निकुञ्जमा अध्ययन गर्नुहुने सुनिता कुमारी शाहलाई पूरा विश्वास छ कि चिठीमा आफूले उठाएका विषयले आउने संविधानमा बालबालिकाका मुद्दालाई राम्रोसँग सम्बोधन गरिनेछ भन्नेमा।
मैले लेखेको पोइन्टले संविधानमा अब त्यस्तै कानुन बनोस् र सबै अपाङ्ग असहाय बालबालिकाहरूलाई पनि राम्रो निःशुल्क, तिनीहरूलाई पनि स्कुलहरूमा भर्ना गरोस्, निःशुल्क शिक्षा पाओस् भन्ने।
तर संविधान लेख्ने जस्तो महत्त्वपूर्ण कुरामा बालबालिकाले यसरी चिठी लेखी लेखी सभासदलाई सम्झाइरहनु पर्ने नै किन भनेर प्रश्न उठ्न सक्ला। तर उखानै छ नि, आफू सरे एक काम, अरू सरे तीन काम भन्ने। गीतामाता उच्च माध्यमिक विद्यालयकी विद्यार्थी सुजाता गौली।
अब बालबालिका भनेका भविष्यका कर्णधार हुन्, त्यसैले हामी बालबालिकाको पनि हकहरू सुनिश्चित हुन् र हाम्रो पनि मागहरू, जुन मागहरू छ तिनीहरू पनि संविधान सभामा उल्लेख हुन् भन्नका लागि हामीले यो चिठी अभियानमा चिठीमा लेखेर दिएका छौँ।
बालबालिकाले बुझाएका चिठीले बालमैत्री संविधान बन्नेमा उनीहरू त विश्वस्त छन्, तर बालबालिकाको यो प्रयासले वयस्कहरूलाई पनि सबैका लागि राम्रो संविधान आउनेमा आशावादी बनाएको छ। एचआईभी संक्रमितको अधिकार स्थापनामा लागेको शक्ति मिलन समाजकी अध्यक्ष दयावती सेडाईको यस्तै विश्वास छ।
सबै बालबालिकाको इस्युमा जस्तै चाहिँ संक्रमितहरूको अझै धेरै स्वास्थ्य सम्बन्धी चाहिँ धेरै समस्या आउने भएको हुनाले संविधान सभामै यो इस्यु नछुटोस् र समस्या र स्वास्थ्य सम्बन्धी चाहिँ अलि धेरै सेवा सुविधाहरू उपलब्ध होस् भन्न चाहन्छु।
सिविनले थालेको यो अभियानमा सहयोगी अनि समर्थकका रूपमा मानवाधिकार क्षेत्रमा काम गरिरहेका एटविन, सिनेट, कन्सोर्टियम नेपाल, सिजोप, Friends for Peace, JNB, Human Rights Alliance, नाओस्क, NGO Federation Nepal, Shanti Malika, विप्पा जस्ता संस्थाले पनि दरिलो साथ दिएका छन्। यसरी यति धेरै संस्थाहरू लागि परेपछि त अभियान टुङ्गोमा पुग्ने अनि सफल हुनेमा विश्वास गर्ने ठाउँ पनि धेरै नै रहन्छ, किनभने खबरदारीका लागि उभिनेको संख्या पनि त बढ्छ नि। सिनेटका महासचिव रबिन नेपाली।
अब बन्ने संविधानले बालबालिकाको सबै पक्षलाई समेटोस् र चाहे त्यो बच्चा सुदूर पूर्व अथवा सुदूर पश्चिम अथवा उच्च हिमाली भेग अथवा तराईका कुनै पनि भागमा होस्, त्यो बच्चाको न्यूनतम आवश्यकताहरूलाई कसरी पुरा गर्न सकिन्छ, उसका जस्तो गाँस बास कपास अथवा शिक्षा स्वास्थ्यका कुराहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ र त्यो बच्चाहरूको सही रूपमा उसको अधिकार उसले उपभोग कसरी गर्न पाउँछ भन्ने कार्यको लागि नै यो अभियानको सुरु भएको हो।
यतिमा कार्यक्रम त सक्यो, तर यसअघि सभासदहरूले व्यक्त गरेका प्रतिबद्धता पूरा नभएका थुप्रै गुनासा सुनेका छौं। यस्तोमा बालबालिकाको यो प्रयासलाई अझ सशक्त रूपमा देशव्यापी बनाउनु पर्ने आवश्यकता कार्यक्रमका आयोजक सिविन नेपालले देखेको छ। यसैले एक महिनाभित्रै यो कार्यक्रम मुलुकको पाँचै विकास क्षेत्रमा पुर्याइने सिविनका अध्यक्ष माधव प्रधान बताउनुहुन्छ।
अहिले जुन हाम्रो अहिले संविधान बन्न लागिरहेको छ, यो संविधानमा चाहिँ बालबालिकाका आफ्नो भनाइहरू पनि हैन, उनीहरूले जुन बालबालिकाले जुन उहाँहरूको पनि सहभागिता होस्, उहाँहरूले जुन खोज्नुभएको कुराहरू, उहाँहरू अधिकारको लागि खोज्नुभएको कुराहरू पनि अहिले हाम्रो नयाँ बन्न लागेको संविधानमा चाहिँ त्यहाँ संविधानभित्र परोस् भनेर चाहिँ हामीले जुन यो क्याम्पिङ सुरु गर्दैछौँ। अब हाम्रो देशैभरिको बालबालिकाहरूले चाहिँ आफ्नो संविधानमा हुनुपर्ने कुराहरू, उहाँहरूको माग दाबी कुराहरू चाहिँ यहाँ चिठी लेख्नुहुन्छ। त्यो चिठी चाहिँ अब झन्डै यो 7000 भन्दा बढी चिठीहरू चाहिँ बालबालिकाले लेखेर चाहिँ त्यो चाहिँ संविधान सभाका हाम्रो सभा सचिवहरू समक्ष पुर्याउनको लागि चाहिँ हामीले यो कामहरू सुरु गर्दैछौँ।
सभासदलाई चिठी लेख्ने बुझाउने काम काठमाडौँको लागि त सकियो, तर यो अभियान अझै बाँकी छ। पाँचै विकास क्षेत्रका बालबालिकाका मनका कुरा सभासदसम्म पुर्याउन यो अभियान अब तपाईकै ठाउँमा आउँदैछ। मुलुकका कुनै कुनाका बालबालिकाले पनि आफ्नो मनको कुरा संविधानमा उल्लेख गर्न पाउनै पर्छ।
हामी सबैको सरोकार।
बालबालिकाको राष्ट्रिय चिठी अभियान बारेको यो रिपोर्टपछि अब हामी छोटो विश्राम लिन्छौँ। विश्रामपछि दोलखा जिल्लाको आलमपु गाविसको शिक्षाको स्थितिबारे तयार पारिएको रिपोर्ट लिएर आउँछौँ।
हामी सबैको सरोकार।
मैले काम गर्ने ठाउँमा कुटिरहन्छन्, गाली गर्छन्, स्कुल पनि जान पाउँदिनँ। मलाई कति पढ्न मन लाग्छ, अब म के गरौँ?
आजभोलि मलाई स्कुल जानै मन लाग्दैन भने स्कुल जाँदा कुटाइ खाइन्छ कि भन्ने मात्र डर लाग्छ। अब म के गरौँ?
कति दिन भइसक्यो मलाई एउटा ठुलो मान्छेले यौन दुर्व्यवहार गर्छ। म के गरौँ?
यदि तपाईँ पनि यस्तै समस्यामा पर्नु भएको छ भने चुप लागेर नबस्नुहोस्। बालबालिकाको साथी बाल हेल्पलाइनको फोन नम्बर 1098 मा फोन गर्नुहोस्। यसमा फोन गर्दा पैसा लाग्दैन।
हेलो, बाल हेल्पलाइन।
विवाह भनेको बालिग भएपछि गर्नुपर्छ। बालिग भन्नाले शारीरिक, मानसिक र सामाजिक रूपले परिपक्व हुनु हो। महिला र पुरुष दुवैले सम्पूर्ण जिम्मेवारी लिन सक्ने भएपछि विवाह गर्ने कुरा इस्लामले मान्यता दिएको छ।
विवाह एक सामाजिक बन्धन हो जसलाई निर्वाह गर्न शारीरिक, मानसिक एवं नैतिक रूपमा सबल रहनु अपरिहार्य हुन्छ। दाम्पत्य जीवनमा पूरा गर्नुपर्ने कर्तव्य एक परिपक्व व्यक्तिबाट मात्र अपेक्षा गर्न सकिन्छ। अतः शारीरिक एवं मानसिक रूपमा परिपक्व भएपछि मात्र विवाह गर्नु उचित हुन्छ। यसकारण बाल विवाह नगरौँ।
बाइबलमा र क्रिस्चियनिटीमा विवाह भनेको एकजना वयस्क पुरुष र वयस्क महिलाको बीचमा हुन्छ, जो निर्णय लिन र जिम्मेवारी लिन तयार हुन्छन्।
यसकारण त्यहाँ बाल विवाह छैन। सबै धार्मिक समुदायहरू मिलेर बाल विवाह अन्त्य गरौँ, बाल विवाह नगरौँ।
सनातन हिन्दू धर्मानुसार विवाहलाई पनि प्रमुख धर्मका रूपमा, प्रमुख संस्कारका रूपमा मानिएको छ। पञ्चविंशति पर्यन्तम ब्रह्मचर्यम समाचरेत भनेर ब्रह्मचर्याश्रमको व्यवस्था गरिएको छ। माता शत्रु पिता वैरी एन बालो न पाठित, ती आमा बुवा शत्रु हुन् जसले बच्चा बच्चीलाई पढाउँदैनन्, त्यसकारण बाल विवाह रोकौँ।
विश्रामपछि यहाँलाई फेरि स्वागत छ कार्यक्रम बाल सरोकारमा। केही बेर अघि सिविनले थालेको बाल बालिकाको राष्ट्रिय चिठी अभियान बारेको रिपोर्ट प्रस्तुत गर्यौं। अब लागौं दोलखातर्फ। दर्शकवृन्द, दोलखा भीमसेन अवस्थित यो जिल्ला प्राकृतिक रूपले निकै राम्रो छ। आन्तरिक पर्यटकको एकदमै राम्रो यो गन्तव्य शिक्षाको मामलामा भने अलि पछि नै रहेको छ। आज हामी दोलखाको विकट आलमपु गाउँ जान्छौँ। दोलखाको विकासका लागि काम गरिरहेको गैर सरकारी संस्था टुकी सिविनले आलमपुका सबै बालबालिकालाई विद्यालय पुर्याउने प्रयास गरेको छ। यही प्रयासलाई आजको कार्यक्रममा एक रिपोर्टका रूपमा हामीले समेटेका छौँ।
मानव विकासका लागि चाहिने प्रमुख तत्त्वहरूमध्ये शिक्षा पनि एक हो। शिक्षालाई मानवता र स्वस्थ लोकतन्त्रताका साथै राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक समृद्धिको कडी मानिन्छ। सन् 2000 मा डकार सेनेगल विश्व शिक्षा मञ्चमा सन् 2015 सम्ममा सबैका लागि शिक्षाका 6वटा लक्ष्य तय गरिएको थियो। उक्त लक्ष्यहरूको साथै नेपालले मातृभाषामा शिक्षण सिकाइ गर्ने राष्ट्रिय लक्ष्य पनि थप गरी 7वटा लक्ष्य बनाएको थियो। त्यसैगरी नेपालको अन्तरिम संविधानमा शिक्षा जन्मसिद्ध अधिकार उल्लेख भएको र यसको लागि राज्यले गुणस्तरीय शिक्षामा सबैको सहज पहुँच सुनिश्चित गर्नुका साथै सबैका लागि शिक्षा कार्ययोजना विकास तथा कार्यान्वयनका लागि राज्यले शैक्षिक संस्थाहरूलाई संयोजन गरी परिचालन गर्नुपर्ने अन्तरिम संविधानले व्यवस्था गरेको छ। नेपाल सरकारको प्रयास स्वरूप हाल करिब 95.3% बालबालिका प्राथमिक विद्यालयमा भर्ना भएका र 50.5% बालिकाहरू बालकहरू सरह विद्यालय जान सकेका अध्ययनले देखाएको छ। यतिका प्रगति हुँदाहुँदै पनि शिक्षा साँचो अर्थमा नैसर्गिक अधिकारको रूपमा स्थापित हुन नसकेकोले शिक्षामा सबै समुदायको समान र न्यायोचित पहुँच हुन सकिरहेको छैन। यसै सन्दर्भमा बाल सरोकार युनिटले दोलखा जिल्लाको उत्तरी क्षेत्रमा रहेको आलमपु गाविसमा टुकी सिबिनद्वारा सञ्चालित ओसिली परियोजनाले त्यहाँ शिक्षा सुधारका लागि सञ्चालन गरेको कार्यक्रमहरू हेर्ने अवसर पाएको थियो। यस गाविसको कुल जनसङ्ख्या 2682 मा महिला 1299 छन् भने पुरुष 1383 रहेका छन्। त्यसैगरी घरधुरी जम्मा 492 रहेकोमा थामी जाति 93.9%, दलित 3.66%, शेर्पा 2.3% छन् भने 1% अन्य जाति रहेका छन्। तर नेपालको सन्दर्भमा अत्यन्त अल्पविकसित तथा सीमान्तकृत थामी जातिको यति धेरै जनसङ्ख्या भएको यस गाविसमा विकासको मुहार फेर्ने अवसर समय अनुसार आउन नसकेको यहाँको शिक्षाको अवस्थाले स्पष्ट पार्दछ। आलमपु गाविसमा 3वटा सामुदायिक र एउटा निजी गरी जम्मा 4वटा विद्यालयहरू छन्। तीमध्ये विक्रम सम्वत 2022 सालमा स्थापना भएको थम्पु प्राथमिक विद्यालय विक्रम सम्वत 2063 सालमा माध्यमिक विद्यालय बनेको थियो भने अरू दुईवटा श्री जन प्राथमिक विद्यालय र मानेडाँडा प्राथमिक विद्यालयमा कक्षा 1 देखि 3 सम्म अध्यापन भइरहेको छ। यसै क्रममा टुकी सिबिनद्वारा सञ्चालित ओसेली परियोजनाले थम्पु माध्यमिक विद्यालयमा पुस्तकालयको स्थापना गर्नुका साथै बालबालिकाका निम्ति खेल सामग्री, प्राथमिक उपचार सामग्री, किशोर किशोरीका निम्ति संरक्षक शिक्षक र शिक्षकहरूलाई तालिमको व्यवस्था र बालबालिकाको हक अधिकारलाई सुनिश्चित गर्न बाल अधिकार मञ्चको गठनका साथै बाल संरक्षण शिक्षकको समेत व्यवस्था गरेको छ। विद्यालयमा 139 जना छात्राहरू र 157 जना छात्रहरूले अध्ययन गर्दै आइरहेका छन्। यस सम्बन्धमा बताउनुहुँदै थम्पु माध्यमिक विद्यालयका शिक्षक प्रकाश थामी।
छात्रवृत्तिहरू दिएर प्रोत्साहन गरेर पनि स्कुलमा ल्याउने प्रयत्न गरिरहेका छौँ। यसमा छात्रवृत्ति दिने क्रममा चाहिँ हाम्रो यो स्थानीय लेभलमा कार्यरत संस्था टुकी सिबिन छ, ओसेली परियोजना, जसले चाहिँ यो जुन स्कुलभन्दा बाहिर रहेका बालबालिकाहरूलाई स्कुलमा ल्याएर छात्रवृत्ति दिने व्यवस्था पनि गरेको छ। यो चाहिँ हामी स्कुलभन्दा ड्र आउट भएका विद्यार्थीहरूलाई चाहिँ बढी प्राथमिकता दिन्छौँ।
त्यसैगरी आलमपु गाविस वडा नम्बर 8 र 9 को मध्य भागमा रहेको 1 देखि 3 कक्षासम्म सञ्चालनमा रहेको श्री जन प्राथमिक विद्यालयको स्थापना विक्रम सम्वत 2048 सालमा भएको थियो। हाल 42 जना छात्रा र 36 जना छात्रले अध्ययन गर्दै आइरहेको यस विद्यालयको शैक्षिक गुणस्तर प्रगतिको लागि टुकी सिबिनद्वारा सञ्चालित ओसेली परियोजनाले शैक्षिक खेलकुदका साथै भौतिक पूर्वाधार सुधारको लागि 2 कोठे शौचालय, डेस्क बेन्चहरू लगायतका सामग्री उपलब्ध गराएर श्री जन प्राथमिक विद्यालयलाई दोलखा जिल्लाकै नमुना बालमैत्री विद्यालय बनाउन सहयोग गरेको छ। संस्थाको सहयोगले विद्यालय सञ्चालन गर्न सहज बनेको र विद्यार्थी नियमित विद्यालय आउने गरेका अतिरिक्त क्रियाकलापमा सङ्गीत, खेलकुद आदि प्रत्येक शुक्रबार गर्ने गरेको बताउनुहुँदै श्री जन प्राथमिक विद्यालयका प्रधानाध्यापक निर्मल शर्मा पौडेल।
अब हामीले म्युजिकलाई पनि विशेष गरेर शुक्रबार यो अतिरिक्त क्रियाकलापहरू अन्तर्गत त्यो बेलामा हामी गर्छौँ। अनि हाम्रो खेलकुदमा पनि हामीसित हल्का फुल्का यो स्पिकिङहरू जस्ता छन्। अनि हामीसित यो कम्पाउन्ड राम्रो नभएको हुनाले विद्यार्थीहरूलाई अलिक समस्या परिरहेको छ। अब कम्पाउन्ड हाम्रो अलिकति विद्यार्थीहरू लड्ने, हजुर, खेल मैदानको समस्या छ। हजुर, खेल मैदान समस्या भएको हुनाले त्यहाँ विद्यार्थीहरूलाई खेल्दा आफ्नो मन फुकाएर पनि खेल्न नसक्ने स्थिति छ। त्यसले गर्दाखेरि विद्यार्थीहरू भित्र आफ्नो अलिकति कक्षा कोठाभित्र सीमित भएर खेल्ने गर्दछन्।
त्यसैगरी आलमपु गाविस वडा नम्बर 1, 2 र 3 को मध्य भागमा रहेको माने डाँडा प्राथमिक विद्यालयको स्थापना विक्रम सम्वत 2054 सालमा भएको थियो। तर विद्यालयको स्थितिमा भने हालसम्म पनि सुधार नभएको देखिन्छ। 41 जना छात्रा र 38 जना छात्रहरूले अध्ययन गर्दै आइरहेको यस विद्यालयमा दरबन्दी नभएकोले विद्यालय सञ्चालनमा कठिनाई रहेको छ। विद्यालयको भौतिक संरचना सुधारमा बालबालिकाको पढाइको स्तर विकास गर्नमा विद्यालय र शिक्षकको मात्र जिम्मेवारी रहँदैन, त्यसमा अभिभावकहरूले पनि चासो देखाउन जरुरी हुन्छ। तर आलमपु गाविसमा चेतनाको कमीले गर्दा यसो हुन सकिरहेको छैन। मानेडाँडा प्राथमिक विद्यालयका प्रधानाध्यापक भविन्द्र विक।
यहाँको अभिभावकले चाहिँ खासै चासो र यहाँनिर हाम्रो विद्यालय हो, यो विद्यालय भनेको हाम्रो हो, यो विद्यालय चाहिँ हामीले बनाउनु पर्छ भनेको यहाँको अभिभावकको मनस्थितिमा चाहिँ कहिले पनि त्यो चिन्ता चाहिँ नहुँदो रहेछ यहाँको।
त्यसैगरी 2065 सालमा गौरी पर्वत सामुदायिक अध्ययन केन्द्र सुरुवात गरी प्रौढ कक्षा तथा विद्यालय भर्ना अभियान पनि सञ्चालन गरिएको थियो। सामुदायिक अध्ययन केन्द्रको स्थापनाले बालबालिकाहरूले थप सामग्री पढ्न पाएको र उनीहरूमा विद्यालयको पाठ्यपुस्तकका साथै अन्य पुस्तक पनि पढ्ने बानीको विकास भएको छ। सामुदायिक अध्ययन केन्द्रमा राजनीति, स्वास्थ्य उपचार, व्याकरण, कथा, बालबालिका आदिका किताबहरू उपलब्ध रहेका छन्। बालबालिकाहरू स्कुल या खाजा खाने समयमा सामुदायिक अध्ययन केन्द्रमा आएर किताबहरू लाने, पत्रपत्रिकाहरू पढ्ने गरेको बताउनुहुँदै गौरी पर्वत शङ्कर सामुदायिक अध्ययन केन्द्रकी सहजकर्ता शेरसाङ शेर्पा।
बालबालिकाहरू स्कुल पढ्ने समयमा अथवा टिफिन समयमा आएर चाहिँ किताबहरू लाने, पत्रिकाहरू पढ्ने गर्छ। किताबहरू अब राजनीतिक अनि यो डाक्टर सम्बन्धी अन्य किताबहरू सबै पाइन्छ। यो इङ्ग्लिस ग्रामरहरू, नेपाली शब्दकोशहरू।
आलमपु गाविसमा टुकी सिबिनद्वारा सञ्चालित ओसेली परियोजनाको सहयोगबाट श्री जन प्राथमिक विद्यालयमा बाल विकास केन्द्र पनि राम्ररी सञ्चालनमा रहेको छ। बाल विकास केन्द्रमा हाल 11 जना छात्राहरू र 4 जना छात्रहरू भर्ना भएका छन्। सुरुमा शिक्षा कार्यालयले बाल विकास केन्द्र स्थापना गरेको, तर 5 वर्षपछि मात्र सामग्रीहरू दिएको रहेछ। पछि टुकी सिबिनद्वारा सञ्चालित ओसेली परियोजनाले बाल विकास केन्द्र सञ्चालन गर्न सामग्रीहरू उपलब्ध गरेकोले बाल विकास केन्द्र सञ्चालन गर्न सहज भएको बताउनुहुँदै बाल विकास केन्द्रकी सहजकर्ता गङ्गा थामी।
म
मलाई सहयोग गर्ने चाहिँ अब सिबिन टुकी स्रोत केन्द्र खोपाचाकुले पनि एकदम सहयोग गर्नुभएको छ हैन। यतिको बाल विकास केन्द्र यो अवस्थामा पुग्ने थिएन, एकदम राम्रो भइरहेको छ। प्राइमेरी लेभलका सरसामानहरू सबै अब ओसेली परियोजनाबाट पनि हामीलाई उपलब्ध भएको छ हैन। अब डसना भयो, डसना चकटी, ब्ल्याङ्केट, रुमालहरू, खेलौना सामग्रीहरू अब ओसेली परियोजनाले यतिसम्म यो सामग्री दिएर चाहिँ मलाई अझ बाल विकास केन्द्र सञ्चालन गर्नलाई चाहिँ अति सहज भइरहेको छ।
आलमपु गाविसमा 2070 सालमा 21 जनाले एसएलसी परीक्षा दिएकोमा जम्मा 3 जना छात्राहरू र 1 जना छात्रले मात्र एसएलसी पास गरेका छन्। आलमपु गाविसमा सामुदायिक अध्ययन केन्द्रको स्थापना पश्चात साक्षरता कक्षा सञ्चालनका कारण नाम लेख्न सक्नेको संख्या 90% पुगेको छ भने 10% अझै पनि निरक्षर नै रहेका छन्। मूलत शिक्षा कार्यालय तथा टुकी सिबिनको पहलमा सञ्चालित निरन्तर मूल्याङ्कन प्रणाली क्यासको तालिमले आलमपुको शिक्षाको क्षेत्रमा केही सुधार आएको भए तापनि थप सुधार गर्न बाँकी नै रहेको छ। यसको लागि नेपाल सरकारको आधारभूत कक्षा र माध्यमिक शिक्षा सुधार नीति अनुसार विद्यालयको भौतिक तथा शैक्षिक स्तर सुधार गर्दै लानुपर्ने हुन्छ। बाल सरोकार युनिट, दोलखा, आलमपु।
यो रिपोर्टसँगै बाल सरोकारको आजको अङ्कको हामी अन्त्यमा आएका छौँ। कार्यक्रमबारे केही सुझाव सल्लाह भएमा कृपया हामीलाई पत्राचार गर्नुहोला। हाम्रो ठेगाना हो कार्यक्रम बाल सरोकार, सिबिन नेपाल, पोस्ट बक्स नम्बर 4374, काठमाडौँ। यसै गरेर हामीलाई इमेल गर्न सक्नुहुन्छ। balsarokar@mos.com.np हाम्रो इमेल ठेगाना हो। अब अर्को साता नयाँ कार्यक्रम लिएर हामी फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
बाल अधिकार हामी सबैको सरोकार।